भयो भयो।
भयो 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 भयो।
ओए तेरो बोइले फोन गरेको थियो अघि मलाई यहाँ हेर, सुन ल हेर, तेरो बोइले फोन गर्यो मलाई यहाँ हेर, यहाँ टटौरी बोले।
कोही मिलाएर बस।
ए ए ए म आज आउँछु ल अरे, कल गर्न अरे, कल गर त छिटो अरे।
हजुर मिले।
देखिस् टटौरी, तेरो छोरा कति स्टेपका हुन् र तेरो छोरा र छोरी कति कति स्टेपका हुन्? मेरो छोरा 2 स्टेपको कि 3 स्टेपको टटौरी। एक दिन गएर के फुर्ती टटौरी नै भाले।
यार तिमीहरू पनि साह्रै खतरा रहेछ क्या रे त मलाई।
ल आइज आइज लामी आइज, कहाँ लान्छ टटौरी? लैजा अब त बोल्ने प्रमाण लिएर बसेको छु बुझिस्। तेरो पोइ भिडियो छ यहाँ, तेरो पोइ हिजो रोएर बसे बोलेको भिडियो छ यहाँ, टटौरी यहाँ ए तेरो त हेरिएस् होइन टटौरी, ल हेर यहाँ
म त माया लाग्छ यार, मलाई त कसम माया लाग्छ। अहिले त लास्टै रिस उठ्छ भने यार, के खालको मान्छे हो क्या, के खालको आइमै हो यार। आफ्नो कोही सम्हाल्न पर्यो क्या अब त। अब छोडिदिए त, अब पनि किन पिछा पिछा लगाएको त तँ?
टटौरी।
यसलाई 5 रुपियाँको प्लेट लिएर मालिस गर होइन भने मिनाको पछि लाग्न बन्द गर है तिमीहरू झ्याक्नेहरू।
24 मल्टिप्लाई 2 3 भर्खरको भर्खर 14,000 जितेँ मैले यो के मैले
यहाँ लुगा राखेको छु कि मैले, यस्ता यस्ता त लुगा कति राखेको छु, कति राखेको छु मैले यहाँ।
भोलि चाहिन्छ यसलाई त, यसलाई सटाउनु पऱ्यो नि त।
तपाईँले गर्ने होला नि त।
टटौरी, टटौरी यार, त्यसरी कराउने हो टटौरी। म नि छोरी मान्छे, त्यो नि छोरी मान्छे हो। मेरो छोरो मान्छे गतिलो छैन, मेरो कोही गतिलो छैन भन्ने।
छोड्ने भएको भए त्यस्तो त्यस्तो काण्ड लिएर पछि चाहिँ तेरी बुढीले भनेर हालेकी
यहाँ कता
तैँले छोडिस् भने मात्रै हेरेर म के गर्छु?
छ्या, यता अति रहेछ न पनि भाइ।
देख्यौ? रेकर्ड छ यहाँ
हिजो बोले हो यो, किन बोले कि त तँ चाहिँ?
हो, म सुनेर बसेको छु।
बाकेस
प्रमाण राख्नु परेन? यो टटौरीले कम्ती गरिथे मलाई। मेरो छोराको बारेमा बोलिस्, अब बच्चाको बारेमा बोलिस् टटौरी त गइस् के गइस् त। मेरो बच्चालाई कति स्टेपको भन्ने होइन, तेरो छोरा कति स्टेपको राखिदिन्छ तैँले?
मनी ढले है साथी,
लाज HIV AIDS लाग्ती छे जाँची फुर्ती नला। मेरो बच्चाको बारेमा नबोल, मेरो बच्चाको बारेमा बोल्न अधिकार छैन बुझिस्। अघि तेरो छोरा सबै सारा संसारै सुनेका छन् यहाँ, सारा संसारै सुनेका छन्। तेरो बोले फोन गरेर अहिले भर्खर तेरो बोले फोन गरेर बोलेको सबै सुनेछन्। पेट्रोलमा खर्च मैले गरिदिन्थेँ, तेरो बोलीलाई लुगा किनिदिने मैले गरिदिन्थेँ, हेलमेट मैले किनिदिएको हो, पेट्रोल मैले हो हो भने हो किन भन्नु साथी तपाईँले भन्नुहोस् त यहाँ। फुर्ती लाउँछ
मर्छ अरे, मर्छ अरे।
जा लैजा त, म आउँछु। कहाँ लाने हो बोला। अब त आइहाल्छु म त, कहाँ हो आउनु पर्ने भन्दा आउँछु अब त।
ए म त फेरि भोलिसम्म तनाव हुन्छ क्या
होइन यहाँ हेर न, यहाँ हेर, यस्ता त कति छन् कति छन् यहाँ, कति राखेको छु, कति राखेको छु क्या म धरममा राखेर बोलाएका।
अहिले त फोन चाहिँ।
अब म त बिना म अहिलेसम्म प्रमाण लुगा राखिदिन्थेँ, किन भन्दाखेरि जे जस्तो भए पनि अब सम्बन्ध यसले मलाई के भन्यो भने तर म 5 वर्ष भए पनि बिहा गर्छु भनेर राख्यो अनि
अब त्यसले पठाएका मुवासे त्यसले गरेका कल मात्रै रेकर्ड राख्नु भन्छ क्या बुवाले, त्यही मात्रै राख्नु।
त्यही भएर राखेको के मैले यहाँ।
त फोन नउठा नबोल्ने हो क्या, त्योसँग बोल्ने होइन त्यो हो भन्ने। भएर मिना दिदीलाई कति आएको नाम राख्न 420 यो नाम त मैले राखेँ यार।
तपाईँलाई भालु अरे हेर्दा चाहिँ
मलाई भने मेरो नाम तोकेर लेख्दा मैया, मेरो नाम तोकेर लेख्दा। मेरो छोराको बाउ छैन भन्दैछ, हेर्नु त त्यो आइडीले हो र।
के अरे के अरे के अरे?
छोराको बाउ छैन भनिरहेको छ अरे। त्यो तँ त त्यसको बाउको घरमा नोकर बस्ने लायक पनि छैनस्, भाँडा माझ्ने काम पनि पाउनस्, कस्ता स्ट्यान्डहरू पनि त्यसको बाउको घरका नोकर।
त्यसले सुनि चाहिँ होली के, त्यसले सुनि चाहिँ होली, त्यसकै बुढोले यहाँ फोन सुनेर बस है टटाउरी, म यहाँ सुनेको तेरो बुढोको फोन।
लेक्चर दुईटा दुईटा कलेज हो, कलेजको लेक्चर हो, थाहा छ कि छैन? थाहा छ? मान्छेहरू पनि ढल्छ। त्यो निदौरोसँग त कहाँबाट फसियो मिना, छिछि। यो निदौरोसँग कहाँबाट फसियो यार? यसलाई दसैँ लाग्यो, मरिजानु। कति लाइभ हेर्ने मान्छेलाई थाहा होला, यसको छोराको बाउको बारेमा थाहा होला। साथीहरू तपाईँहरूलाई मैले बोले सही हो कि होइन भन्नुहोस् ल। मोडल हो रे यार, त्यो पनि फेरि मोडल।
हो के दुई तिन चार गीतमा मोडल खरे
मोडल गरेर मान्छे हेर्दा यस्तो स्ट्यान्डर्ड, यस्तो भिआइपी, यस्तो राम्रो, यस्तो खतरा नि, यस्तो डेन्जर छ क्या। फुच्चेको बाबाको विषयमा नबोल भाइ, औकातले भ्याउँदैन क्या। यसले छोडेको भए पनि त्यो मान्छेको लेभल फरक छ यार, बुझ्यौ नि? तिमीहरूले त यो के अरे के भन्छ नि, मिनाको यस्तोसँग सम्बन्ध थियो भने तिम्रो आफै सक हुन्छ क्या, तिमीले सोच्न पनि सक्दैन, त्यस्तो खतरा मान्छे हो क्या। उसलाई यहाँ ल्याएर हो मैले चिनेको छु ऊ यहाँ भनिसक्नु भयो।
अनि त्यसको जस्तो हो
हो सिस्टर, मैले चिनेको, कस्तो खतरा मान्छे हो क्या, लेभल मिल्दैन यार यो पब्लिकमा आएर। त्यो अब इज्जत नभएकोसँग बेइज्जत भएर काम छैन होइन। अब त्यो आफ्नो आफ्नो दुःख गरी खाएकोमा आफ्नो गरेर खा मान्छे हो होइन, त्यो भएर लेभल मिल्दैन क्या।
कुर्सी लाउँछ एकछिन। अनि तिलरी के अरे नौगेडी बेचेर अनि हामी चाहिँ नौगेडी बेचेर अनि हामी चाहिँ पोखरा गएको अरे। ल तेरो बुढालाई फोन गरेर सोध त, त्यहाँ तेरो बुढालाई फोन गरेर सोध त, नौगेडी बेचेर गएको कि के गरेको?
बरु मिना दिदी पहिलाकै कुरासँग तिमीहरूले मजाक नगर, झ्याम तिमीहरूले पनि पिराउला चुप लाग। त्यो जे पनि अर्काको बुढीलाई जे पाए त्यही भन्नु नभन्नु अरे। अनि कम्तीमा यस्तो क्या, पहिलाको मेरो भुपू बुढा यस्तो थियो भन्दा त मजा आओस् न होइन दिदी? तँलाई मजा आउँछ होइन?
त्यही त नि यार।
बरु यस्ता निदौरेसँग काम छैन नि यार। यो निदौरे त त्यो ड्राइभर राख भन है बरु, ड्राइभर सिकेर फुच्चेको बाबुलाई।
मेरो कस्तो खालको खानदानको छोरो भनेको त्यसले बुझे कि छैन?
अनि
तेरा छोरा त मैले पैसा पठाएर खुवाएको छु बाबै, के पुरी फुरी गर्छेस् त? माइत गएको बेलामा मैले भात खुवाउनलाई पठाइदिएको बुझिस्?
3000 हालिदियो भन्न।
3000 त्यहाँ हालिदिएँ।
त पोखरा जाँदाखेरि त 3000 पैसा के अरे, पोखरा जाँदा 3000 पैसा यसले हाल्यो कि कहाँ लगाएर भात खुवारे के उसमा भान्साघरमा भन्थ्यो केले थकाली भान्साघरमा, थकाली भान्साघरमा भात खुवा भनेर यसले पैसा हालेको 3000।
के अरे त्यो ससुरालीमा के कता ल भान्सा घरमा कता लगाएर खुवाएको।
अनि उता पोखरा जाँदा उल्टै तिलहरी बेचेर दियो भनेर भन्छौ यार। निदौरेले पैसा त एक दिन यसलाई भिडियो कलमा देखाएको थियो, नभएको कुरो गर्दिनँ म। तर निदौरेले त्यो सरसँग भिडियो बनाएपछि निदौरेको रातभर निन्द्रा लाग्दैन थियो। भन म जस्तो सुहाने हुन पर्थ्यो यो निदौरेको, यसलाई म निदाको निदाइ बनाइदिन्थेँ कसम। जति बेला नि मिनालाई मात्रै ठोसार्ने क्या।
के अरे
मेरो आइडी फाल्यौ तिमीले? भेटौँ ल एकचोटि ल।
हेर यहाँ, ल हेर निदाउरी सुन है, तेरो बुढाले के भनेको निदाउरी सुन है।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
ल देखिस् ऐ टटौरी सुनिस्?
भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
त्यो पहिला छोड्दै नछोड बाइकमा झुन्डी
एकचोटि भेटौँ ल।
ल हेरे
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
निदौरे बाउलाई त
हुन्छ हुन्छ भइहाल्यो।
एकचोटि भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
म कहाँ ढले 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 प्रभु।
ल देखिस् टटौरी, त पछि लाग्यो कि म पछि लाग्यो?
भेटौँ ल।
ल
म
हिजो
हेर टटौरी।
कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
अहिले धेरै रक्सी खाएको थिएन, तैँले पैसा हालिदिनस् नि त।
एकचोटि भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
यहाँ तँलाई के भने,
एकचोटि भेटौँ ल। किन त्यस्तो गरेको नानी? त्यस्तो नगरेको भए हुन्थ्यो नि यार।
नानी म त मरे।
म त ढले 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 ढले।
ए अँ तेरो छोराको बाउ छैन अरे। मेरो छोराको बाउ छैन पक, तर म देखाइदिन्छु। ए यहाँ कमेन्ट म्यासेज आएको रहेछ नि त, यी देखिस्, यहाँ यी सेभ गरेर राख्नु परेन।
यसको न ठोक्न ठोक ठोक ठोक। बाउको विषयमा भने त मैले यसको बाउको विषयमा तिमीहरू त नोकर बस्ने लायकको पनि छैनौ कि, उस्तो त्यस्तो खानदानको मान्छे हो क्या। यसको माइतीले कस्तो मान्छेलाई दियो होला नि छोरी, सोच्नु त। मागी बिहे हो क्या, माइतीको खानदान कुन हो अनि कस्तो मान्छेलाई ज्वाइँ रोज्यो होला नि त। यो निदौरे, अर्को त पदौरे, अर्को त के भन्छ होइन, त्यसको नाम त के पो थियो त, खबटे।
ल कसको?
खबटे यसको आमाबाबुले रोजेको मान्छे होइन, फुच्चेका बाउ त आमाबाबुले रोजेको मान्छे हो।
अब आफ्नो लेभलको हेर्छन् नि त। त्यो बेलामा 27 लाख खर्च गरेर बिहा गरे अरे यसको आमाले, कति लाखको त बाइकै दाइजो दिएको थियो अरे, त्यसरी बिहा गरे हो। कस्तो मान्छेलाई छोरी दियो होला सोच्नु न।
यो पानी लैन्छ।
लैची अर्को दुईवटा ल्याएको थियो नि त।
ए
कस्तो मान्छेलाई आमा बाउ कस्ता कस्तालाई छोरी दियो होला नि त सोच्नु न यार। तपाईँहरू खालि यो निदौरे र खबटेको कुरा गर्ने त हामीले नाम लिन्छौँ र निदौरे र खबटे भने त भाइ हामीले कसैका नाम ल्याएन, त्यो त हाम्रो युनिक नेम हो।
हो त नि। फेरि सुन्नुहोस् है गाइज।
सुनाएको सुनाएको
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल।
भेटाउन ल, मलाई अनि लास्टै भेट्न मन लाग्छ। अस्तिको दिन कतिचोटि भन्नु
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल,
ल सुन है खपटे,
निदौरे होइन टटौरी
एकचोटि भेटौँ ल।
ल टटौरी सुन त।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल।
ल देख्यौ अब को पछि लागेर चाहिँ खटाउरे पटाउरे।
रोको सुनाउने के रोको कस्तो हाँसिया रोको सुनाउने हो, रोको सुना न, यो पछि लागेको छ भनेर थाहा हुन्छ नि। अनि कलङ्कीसम्म कलङ्की आउने काम छ, मलाई भेटने एकचोटि प्लिज। अनि एउटा दिदीलाई फोन गरेर के भनेछ भने है, एकचोटि बाहिर निस्केर फोन गर्ला त्यसलाई त जेलमा राखेको सोचेको रहेछ। अनि भरतको बुढी लुती च्याखुरी, च्याखुरी होइन टटौरी।
त्यो सानो त आइज त। अब यहाँ यसको बारेमा नि बोल्न पर्यो, मेरो छोराको बारेमा बोली त्यो होइन, त्यसको बारेमा नि बोल्न पर्यो। त्यसले मेरो दाईको साथीसँग पनि बोल्दी रहेछ भनेर भनेको थियो नि त।
अँ
हो त्यो केटीलाई बोल भन्न पर्यो अब त्यसको बारेमा।
हो, त्यो त्यसले तान्न तान्न छैन क्या।
हो त्यहाँ कता गइछ के मेरो साथीको बुढासँग लागिरहेछ त्यो त्यसको त्यो बुढी पनि आउँछ अरे के बोल्न।
होइन अस्ति बोलिरहेको थिएँ मैले त, एउटा केटी मान्छे हो, उसको बेइज्जत नगर्नु भनेर मैले उसलाई त्यो दिदीलाई मैले त्यो बहिनीलाई नबोल्नु भने त।
नबोल्नु भनेको तैँले।
अँ अब तेरो यो लफडा भनेको तेरो र भरतको क्या, म थर्ड पर्सन अरू मान्छेको नामै नलिउँ भनिरहेको छु क्या म।
अब तेरो पनि पर्दाफास आउँदैछ भाइ।
हिजो मैले खबटेको विषयमा दुई चार शब्द बोलेको कारण चाहिँ पहिला गएर ल्याएको मैले भन्दा चाहिँ इज्जत भएन क्या साथीहरू। अब इज्जत भएन, पहिला गएको स्वास्नी ल्याएको भन्ने होइन नि त, त्यो भन्ने मान्छे चाहिँ बेवकुफ हो भनेर मात्रै मैले अघि कुरा क्लियर गरेको। मेरो आइडी सुतिहाल्यो, आइडी त मेरा कति छन् कति छन् के रहेछ
ए यहाँ रोको भिडियो छ गाइस, यी रोको पनि छ है। ए
हेर्ने आया।
देख्नुभयो गाइस, यो हिजोका 7 बजेर 21
Morning is morning we are thinking about dinner time what
मिनटमा ल हेर्नु।
Adi
ल खप सुनिस्, तेरो बुढोले गरेको कि मैले गरेको बुझिस्?
त्यो आइडी बनाइदिन प्लिज।
मैले त्यसको आइडी बिगारेको अरे।
छ्या बिहान भइसक्यो कसको त्यो जेपिटी बोल्ने अनि यसमा आउने दिदीबहिनीलाई पनि मुख छाड्छ, अनि कहाँबाट आइडी जाँदैन त, यसरी मुख छाड्नु हुँदैन नि त, त्यही भएर गएको क्या।
बिहान भइसक्यो कसको बुझेर ठिक छ।
Nearly from
effect भएन अरे यो इफेक्ट
मोबाइलमा नराम्रो यस्तै हुन्छ कि सुनाउनलाई बसेँ कि।
non
छोड्दै यसमा बस, यो ठिक छ बरु। कल गरेर प्लिज भेटौँ न, प्लिज रुम मिलाउनु, मलाई एकचोटि तेरो रुम देखाउनु, त्यसपछि त म तेरो हङ्गामा मचाइहाल्छु नि, प्लिज भन्छ केटो। केटो निदौरो क्या निदौरो, एकचोटि त मलाई रुम देखान प्लिज, तल अङ्गाला चुप्पा चुप्पा खानु मन छ भन्छ। गर्नु जता छामे नि हड्डीमा मात्रै ठोकिन्छ भन्छ केटो।
गाइजहरू गाह्रो।
As soon as you have a marginal D, you not too large, selling, not selling.
माथितिर बोरालाई चाहिँ तलतिर त सुरालाई नलाई आइचे, मलाई त झन्डै रेप गरे कि मेरी बुढीले भन्छ केटो।
All the time, we are selling, and at the end we are not selling. We plan plan and
युट्युबमा सुनेको गाइज हामीले त
systematically, the marginal, when the weather is marginal, plan the not 90, normal 90% of the time we are not
फेरि तिन चारचोटि बन्दुक हाने भन्थ्यो केटो।
Not selling, yes.
युट्युबमा आएर चाहिँ गाई सुन्नु भन, युट्युबमा आँखा त को बोलेको?
But
फेरि हिजो बेलुका त जोता हाने नि ढड्डी मात्रै भेटिन्छ भन्छ केटो।
maintenance asking one assistance for some reason because before you send to one everybody assistance for
गाइज हामी त युट्युबमा सुनेको है, युट्युब हेर्नु भएको छैन गाइजहरू? युट्युब हेर्नु, युट्युबमा छ।
भाउजू हेर्न त्यहाँ भाउजू। फेरि मासुको याद आयो भन्छ केटो, कति गाह्रो छ। हिजो किन बढी बोलेन भनेको त तैँले क्युआरमा पैसा नहालेर रक्सी नै लागेन भन्छ केटो। चिया ओकाली चिया।
ए भगवान्, म त नाम त हामी भन्दैनौँ, तर टिकटकमा युट्युबभरि सुनेको हो हिजो बेलुका हामीले हेरेर, युट्युबभरि हेरेको।
हिजो
कलङ्की के भन्नु पऱ्यो, कलङ्कीसम्म आउने काम छ अरे, एकचोटि भेट्नु न ल न नानी हुँ।
मुखले हाँसेन। यस्तो पनि भन्छ केटो। आएमै कति आनो तेरो चार
चारो री पऱ्यो, तेरो छोरो री भनी गेले।
तेरो छोरा, तेरै छोराछोरी रिप, तेरो पोइ रिप, त्यसपछि तँ रिप, तेरो पोइ रिप, त्यहाँपछि तेरो रिप, त्यहाँपछि तेरो शाखा सन्तान रिप। पिछा लाउँछ तेरो पोइ अनि सवाल रान मर्न ठिक परिरहेछ तँ केटो। बरु दुई चार घ्याम्पा जाँड खुवाएर रुममै थुनेर राख, हैरान गरिरहेछ।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
कसरी रुन्छ केटो, रोको रोइ गरेपछि यसको मन फेरि पग्लिन्छ।
पग्लेको पग्ले हो
त्यही भएर आफ्नो पोइ सम्हाल्ने काम गर न मुइया। जागिरे खान छोडाइदेऊ मैया, बरु यसलाई ढोका थुनेर एक घ्याम्पो राखिदेऊ मैया।
नानी भन्दैछ,
पठाऊ, यसले हिजो रक्सी खान नपार यो निदौरो भएर हिजो बोल्न सकेको थिएन। केटोको पनि छुट्टै पीडा छ गाइज।
प्लिज भेटौँ न, कल गरौँ न।
प्लिज रुम देखान प्लिज एकचोटि, हड्डीमा ठोकेर साह्रो दिक्क भयो, मासु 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 नपार एकचोटि मात्रै चप्प भेट न मेरो बुढी भन्छ केटो। पिछा पिछा लाउँछ केटो। उहाँलाई चिया उकालेर यसले बिजोग भने गाइज भयो के कति आएको म्यासेज सुने आउँदा भाइ के हामीले झुट बोले हाम्रो कसम झुट बोल्दिनँ भाइ म चाहिँ, अरूले के गर्छन् थाहा छैन। तर अब चाहिँ केटो आफ्नो बाटो लाउन पर्यो कि मेरो पोइ खराब भनेर चिन्न पर्यो केटी। जति बेला यसलाई घोचारा घोचारै नगर मुइया। केटो मरि काटे के गर्नु, हिजो त मेरो बुढी भने मेरो बुढी भन्थ्यो केटो, आज फेरि बिहान बिहानै फोन हानेर रुन लाग्यो केटो।
आज फेरि आइथी सानो आइथी कता गइछ त नि?
कति वर्षको के हिजो लाइभमा सुने होइनौ त, लाइभमा भनिरहेको थियो मेरो बुढी भनेको बुढी चाउचाउ पकाउन गइछिन् मेरो बुढी भन्थ्यो केटो।
खोइ कता?
अनि फेरि आज त एकचोटि भेटौँ न रुम देखाउन भन्छ केटो। फेरि रुम देखायो भने बुढीले आएर हङ्गामा गर्छन्, तनाव छ यो केटीलाई फेरि। भात खाने पैसा नभएर चाउचाउ खाएको थियो यसले हिजो क्युआर नभएर रक्सी लगाएको थिएन, साह्रो गाह्रो छ नि हौ।
मर्यो हाँसेर मर्यो, पेट दुखिसक्यो त्यो मिना दिदी बिचरा चिनेको सर्किटको।
दुधको सत्यानाश
त्यत्रो 100 रुपियाँ लिटरको दुध सत्यानाश भयो क्या त्यहाँ।
50 रुपियाँको दुध ल्याएको अस्तिको दुध फालेछ, त्यही पनि ओकाल्ने केटीले।
मलाई एकपटक कल गर न, म कलङ्कीसम्म आउने काम छ। अहिले आएर सब पब्लिकहरूलाई थाहा भयो, मिना पछि लागेको छ, भरत पछि लागेको छ, सब पब्लिकले हेर्नु छ अब त।
मैले यो कुरा बाहिर ल्याउनै पर्छ भनेर अस्ति नै भनेको क्या, यो चुपचाप बसेर अहिलेसम्म।
मैले चुप्पै, म कसम राखेर मैले चुप्पै लाएर बसेको हो नि। किन थाहा किनभने इज्जत भनेको सबैको हुन्छ, त्यो बुढीको जस्तो होइन के म।
मैले लाइनमा बसेर मिना होइन भरत पछि लागेको भन्दा चाहिँ मिना कतिले हो त बुढी छोराछोरी यसलाई भन्थे, यो कुरा रियालिटी मलाई बाहिर निकाल्नु थियो क्या।
हो।
त्यही भएर आज तपाईँहरूको माझमा को पछि लाग्यो भन्ने कुरा चाहिँ थाहा
हो।
अहिले भिडियो कल बुढी काममा जान्छ होइन, अनि ऊ घरमा एक्लै छ, त्यही भएर मलाई भिडियो कल गरेर देखाएको, भिडियो कल गरेको तपाईँले देख्नु भयो नि, भिडियो कल गरेको देख्नुभयो कि देख्नु भएन?
बुढीको छोरी भन्छ मेरी आमा यस्तीले उस्तीले बुढीको जति मिनालाई दोष दिने
आज आएर सबैले थाहा भयो नि त, आज आएर सबैले थाहा भयो, आज आएर सबैले देखिरहेछन् मिना दिदीले सबै कुरा बाहिर।
जमानामै भने हो।
हो।
दिपो आयो अरे।
यस्तो नाचेर नफाल न भाइ, हामीलाई लाज लाउँछ कि।
होइन लड्डु हो के लड्डु,
यस्तो नाचेर गीत नफाल न भाइ।
लड्डु हो के लड्डु, लड्डु भनौँ न
अब त लड्डु हो के लड्डु?
अँ,
के त गुडियाको लड्डु हो कि के को लड्डु त?
उयो गुडियाको लड्डु हो अरे।
हाँ,
त्यस्तो गरेको अहिले त साउन्ड त सुन्नुभयो नि तपाईँहरूले, आफै त्यो सुन्नुभयो नि, कति मजाले फोन आफै भिडियो कल गरेर नानी भेट्नु न भन्नु सुन्नुभयो नि।
हो, यो भने पब्लिक धर्ममा थियो, पब्लिक धर्ममा थियो कि मिना चाहिँ भरतको पछि लाग्या भनेर मिना दिदीले, किनकि आफ्नो इज्जत थियो, आफ्नो अलि अब आफूसँगै
देखो।
तो जाके तो बात कर लिया
बसेपछि खाएको सबै अब हुन्छ नि त्यो।
यार, कुछ भी रखा नहीं।
मैले चुपचुप भनेर यीभन्दा अगाडि एक दुईजना झ्याप्पीहरूको पनि उसो बाहिर हुन्छ हुन्छ
तो ब्लाउज में ब्लाउज लेके खेल रहा था पागल लोग, थोड़ा दिमाग नहीं है, थोड़ा भी। कितना भी होगा तो कितना भी हो गया तो वो लोग का बेस्ट होता ना।
मलाई भए पनि इज्जत सबैको हुन्छ, किन बोल्नु किन गर्नु भनेर चुप्प लाएर बसेको मान्छे हो क्या म।
मैं भी आदमी भागे हैं।
गलत है, बहुत गलत है वो।
त्यही भएर मैले नबोलाउँ नल्याऊँ भोजको डेली मैले भरतले मलाई फोन गरेर मलाई नराम्रो शब्द बोल्दाखेरि पनि यसले ल्याइ यहाँ म्युट हान्थे, म नसुना भनेर मैले सुनाउँदैन थिएँ कि।
चलो उसका बड़ा उड़ाने का अच्छा है। वो लोग का दिखा ना मेंटालिटी कैसा है।
अहिले त अब त बाध्य भएँ, अब त ए मेरो बुढो पछि लागि हो कोटेश्वरमा उता नपारेर नजानु पऱ्यो कि अरे, तेरो बुढो पछि लाएर आएको म थिएँ, म पछि लागेको होइन। अहिले कसलाई के आउँछु?
केही सुनाउनलाई बलक नगरे।
अँ, त्यही भएर ब्लक नहानेको के मैले। अहिले देख्नु भने कसलाई मेरो बाउ आमालाई के भने त्यसले त्यो टटौलीले भन्दाखेरि यसरी के अरे त र तेरो छोरी आइज पालिदिन्छ मेरो बुढाले भने कि भाइ।
हिजो भात खान नपाएर चाउचाउ खाएको पनि भन्थ्यो केटाले। जम्मा भनेपछि त साथ दिनु है तरे। अब मिनाको हिजो कोही थिएनन्, लगेर नाङ्गे झार पारे कुटे पिटे, अब कसैले छुन सक्दैन मिनालाई। यो क्या
अब त कहिले छुन सक्दैन, किनकि माइतको सपोर्ट छ। रमासिस हुनुहुन्छ, रमासिसको के अरे श्रीमान हुनुहुन्छ, सब हुनुहुन्छ। अब त कसैले केही गर्न सक्दैन।
बोलेन तेरो पैसा खाएको क्यान्टिनमा धरी मैले पैसा तिरेको भन्दा हो भने नि, हो भने नि, सुन्यौ नि, पब्लिकले सुनेको छ। आज त मैले सबै पब्लिक गराइदिएको छु। मैले आज भिडियो कल गरेर मैले बोलेको कुरा हो भने नि, होइन भन्यो, हो भन्यो, पेट्रोल मैले हाल्छु भन्यो।
अरू कोही नभए नि माइतीको साथ छ भनेर कमेन्ट गर्नु भएको छ।
गरेपछि त्यसका त्यसले बोलेको सुन्न परेन। यहाँ पब्लिकमा त अझै यसलाई त सबै
म त एउटा म्यासेज पनि गरेको छैन, त्यसैको गराउने हो।
फोन गरेको रहेछ। फेरि भन्न कलङ्की भेट्न आउँछ, अघि बोले अहिले पठाएको मेसेज अहिले पछि आउने सुन्नै पाएन।
फेरि सुनाउँछु भयो गाइज म त।
यो रमासिसले फेरि जस्ताको तस्तै गर्नुहुन्छ, हाँसेर मर्‍यौ म त पेट दुखिसक्यो यो डार्लिङले।
काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि, ल एकचोटि भेटौँ ल।
देख्नुभयो? ल हेर्नु को पछि लागेको रहेछ मलाई। यसकी बुढीले भने कि मैले ब्ल्याकमेल गर्छु भने यसले मलाई ब्ल्याकमेल गर्छ हो किन भन्दैन?
न
यसले मलाई ब्ल्याकमेल गर्छ।
म हरेक दिन
त्यही भएर मैले त्यसकी बुढीको मुखिन्जेल मैले एक झापडा हानिदिएको छु चौकीमा, हो किन भन्?
चौकीमा चाहिँ फेरि सुहानी रोज्छु भन्छ, पर्सनलमा यसो गर्छ क्या यसलाई। अनि त्यो यसो गर्नु कारण के हो भने क्युआर क्या, क्युआरमा पैसा सुटुक्क सेन्ड हुन्छ त्यसमा। हिट्टु थियो भरत, हिजो यसको पैसा सेन्ड हुन छोडो, हिजो जाँड पनि कम्ती खाएको थियो, बोल्दा पनि धेरै बोलेन। हिजो भित्र भात खान नपर चाउचाउ खायो। कम गाह्रो छ, कुरा बुझ्दैनौ भाइ तिमीहरू।
अब त पब्लिकले बुझिसकेका छ, पब्लिक धेरै बाटो भइसकेका छन्। अब मिना दिदीले जब यो गरे नि अब सबै पब्लिकले बुझिसकेका छन्। अब त अब पब्लिकले बुझिसकेका छन् मिना कस्तो हो को कस्तो भनेर सबले चिनिसकेका छन्।
यहाँ मैले तपाईँहरूलाई के कुरा क्लियर गर्छु भने को भाउजू हुनुहुन्छ,
भाउजू म अब म छु यता।
पब्लिकले यो कुरा बुझ्नुपर्छ कि मिनाको लागि त्यो किन पछि पऱ्यो। यदि माया गर्थ्यो भनेदेखि हिजोको दिनमा एक्सेप्ट किन गरेन? चौकीमा लाँदा त्यसको बुढीले अहिले आइज आइज सुई काट्छु आइज गर्छ चौकी। हिजोको दिनमा किन आइज आइज भनेर सुई नस्वीकारेको त नि। अनि अहिले मिनाको माइतीहरू दरिलाखन्, मिनाको